किसानसँग सोध्नुहोस्, उसले बजारमा गएर बेच्नु जरुरी नै छैन, किनकि अहिले नेपालको ट्रेन्ड यस्तो भइसकेको छ कि घर घरबाट मान्छे विदेश गइरहेको छ। अब विदेशबाट गइरहेको छ, उनीहरूले त विदेशमा गएर खानेकुराहरू पनि सिकेर उनीहरूलाई थाहा पनि भयो होइन, ए यो चिज त खानु पर्दो रहेछ भनेर। जब नेपालमा भएको मान्छेलाई थाहा छैन भने विदेशमा गएको मान्छेलाई थाहा हुँदो रहेछ। तर अब हेर्नुहोस् है, प्रत्येक घरबाट एउटा मान्छे विदेश गएको अवस्था छ, अनि उनीहरूले यो इन्फर्मेसन ल्याइरहेको हुन्छ।
एकदम एकदम।
अब खानुपर्छ भन्ने कुरा पनि थाहा भयो। यो अनुसारले सिताके च्याउ बिकेर तपाईँले मार्केटमा नदेखेको।
हो, जस्तो कि कस्तो राम्रो कुरा गर्नुभयो, हरेक एउटा परिवार र हरेक एउटा घरबाट चाहिँ विदेश जाने क्रम जारी छ भन्नुभयो, तर हरेक एउटा परिवारबाट म विदेश जान्न र म नेपालमै केही गर्छु भनेर पनि सोच बनाउनु भएका मान्छे पनि हुनुहुन्छ र यसमा पनि सिताकेमै म चाहिँ सोच बनाउँछु भनेर सोच बनाएर बस्नुभएका जुन युवा साथीभाइहरू हुनुहुन्छ, नागरिक आम नागरिक हुनुहुन्छ, उहाँहरूलाई सिताकेमा आउनलाई हौसला कसरी तपाईँले दिनुहुन्छ?
हजुर।
ठ्याक्क सल्लाह सुझाव दिँदाखेरि चाहिँ के भन्नुहुन्छ?
ओके, यस्तै नै विदेशमा गएपछि सिताकेको च्याउको स्वाद पायो है, र यो चिज त गर्नु पर्दो रहेछ थाहा भयो। तर प्रविधि विदेशमा पढ्न पाउने अवसर पाउँदैन, किनभने यो प्रोफेसनल तरिकाबाट गरिन्छ।
हजुर।
अब एउटा सौभाग्य मैले पाएँ, विदेशबाट एउटा मौका पाएँ, यो सिक्न सकियो र यो खेती मैले नेपालमा गरिसकेपछि अहिले हामीसँग आबद्ध भएका विदेशमा भएको नेपालीहरू बढी रुचि देखियो कि तपाईँको नेपालमा भएको भन्दा, किनकि नेपालमा भएको युवाभन्दा विदेशमा गएको मान्छेले मलाई चाहिँ नि धेरै मेसेज गर्छ, टेलिफोन गरेर ल्याउँछ है। अनि उनीहरूले किन गरे त भन्दाखेरि विदेशमा गरेपछि थाहा भयो कि यसको भ्याल्यु यो हो, नेपालमा पनि हुँदो रहेछ त भन्दाखेरि अब उनीहरूले यो ट्रेन कहाँ गर्ने त, कसरी सिक्ने त भनेर अनि हामीसँग सम्पर्कमा राख्न आयो। अनि उहाँहरूलाई अब यस्तो वातावरण हामी बनाउँदैछौँ कि विदेशमा जानै पर्दैन है। जुन विदेशमा जाने होइन कि अब विदेश घुम्न जाने, तर यहाँ पैसा कमाउने हामी बनाएर बरु हामी त्यो पैसा कमाएर बरु विदेश घुम्न सक्ने अवस्था गर्ने मेरो योजना छ।
हो, जसरी चाहिँ हजुरहरूले चाहिँ क्लास पनि दिइरहनु भएको छ, यसरी नै प्रविधियुक्त टेक्नोलोजी अपनाएर चाहिँ तपाईँहरू गर्नुहोस्। परम्परागत हिसाबमा तपाईँले सिताके गरिरहनु भएको छ भने त्यो छोड्नुहोस् भनेर जसरी ट्रेनिङ दिइरहनु भएको छ, तालिम पनि दिइरहनु भएको छ।
हजुर हजुर,
आजको त्यो तालिमको त त्यो ट्रेनिङको हामी भागीदार पनि भयौँ, सम्भवतः अर्कोचोटि पनि हामी अवश्य नै पार्टिसिपेटको हिसाबमा आउँछौँ नै होइन, सबै कभर पनि गर्छौँ। त्यो कारणले गर्दाखेरि अब अन्तिममा जाँदा जाँदै जसरी चाहिँ एभरेस्ट किनोकोले जसरी चाहिँ किसान सिताकेमा अभिरुचि राख्ने किसानहरू उत्पादन गरिरहेको छ होइन, र अरू स्रोत साधनबाट पनि अरू ठाउँबाट पनि किसानहरू आउने क्रम जारी छ। यसरी चाहिँ किसानहरू उत्पन्न आइरहँदाखेरि चाहिँ स्रोत साधन भनेको किनोकोलाई चाहिने, एभरेस्ट के सरी च्याउलाई चाहिने, सिताकेलाई चाहिने भनेको कटुसको मुढा हो र अन्य अरू मुढा पनि छन् होइन। अब यसरी गरिरहँदाखेरि चाहिँ यो सीमित स्रोत साधनमा काम गर्दाखेरि चाहिँ भोलिको दिनमा चाहिँ ए ल होइन मुढामै नपाउने हो कि अवस्था सिर्जना हो कि भन्ने हुन्छ कि भन्ने एउटा आकलन पनि गरिन्छ होइन। यसलाई कसरी हेर्नुहुन्छ हजुरले? जसरी डिफोरेस्टेसनको कुरा पनि यसमा जोड्न सकिन्छ होइन, वृक्षारोपणको कुरा पनि यसमा जोडिन्छ होइन, यो कुरालाई कसरी मध्यनजर राखेर चाहिँ अगाडि बढ्नुपर्छ?
धेरै राम्रो प्रश्न गर्नुभयो है। अभियसली यो आउँछ भन्ने मलाई लाग्छ। सिताके च्याउ यसले वन विनाश होइन कि यसलाई रिसाइक्लिङ गरिन्छ। यो कसरी गरिन्छ होइन, एउटा सरकारलाई पनि एउटा सुझाव र हामी आफ्नो स्टुडेन्टहरूलाई, हाम्रो विद्यार्थीहरूलाई यसले ग्लोबल वार्मिङलाई कसरी प्रोटेक्ट गर्छ भन्ने शिक्षामूलक हामी ट्रेनिङमा दिने गरेका छौँ।
हजुर।
भेरी सिम्पली छोटो भाषामा कुरा गर्दाखेरि कुनै पनि रुखहरूको एउटा आयु हुन्छ, मान्छेको आयु जस्तै। जब रुखहरू बुढो हुँदै जान्छ नि, उसले अक्सिजन धेरै दिनुको सट्टा उसले नै लिन खोज्छ। यङ मुढा भएपछि यसलाई 20 वर्षको भन्छौँ, त्यो भनेको यङ हुन्छ। यङ भएको चिज काट्यो भने फेरि रुख पलाएर आउँछ। जस्तै कि बच्चाको दाँत झऱ्यो भने त तुरन्त आउँछ नि त, तर बुढो मान्छेको दाँत झऱ्यो, हड्डी भाँचिने जोड्न गए धेरै गाह्रो हुन्छ। सेम केस यो नेचुरल थिङ हो है। 20 वर्षको रुख काट्दैमा त्यो लोप भएर जाँदैन, त्यसले अर्को बनाएर लिएर आउँछ है। त्यसले यसलाई भन्छ रिसाइक्लिङ, जसले गर्दाखेरि सिताके च्याउ पनि खान पाउने र यसको बिजनेस हुने, व्यापार गर्न सकिने।
हजुर।
तर बुढो रुख काट्दै नकाट्दै के हुन्छ भनेदेखि उल्टो ग्लोबल वार्मिङ, यो संसारलाई पृथ्वीलाई नै प्रब्लम पर्छ, जस्तो कि अहिले जापानमा परिरहेको छ।
हो, यो रिसोर्सेसलाई अब नेक्स्ट जेनेरेसनमा चाहिँ हस्तान्तरण गर्नको लागि के गर्नुपर्छ?
यसको उपाय भनेको वृक्षारोपण गर्ने र अर्को सरकारले यस्तो नीतिहरू ल्याउनु पर्यो कि कहाँ यो धुप्पीको रुख रोप्ने, कहाँ उदिसको रोप्ने, आय आर्जन हुने कटुसमा जोड दिनु पर्यो सरकारले। किन भन्दाखेरि हामी त कटुस भनेको डलर हो, यो त नेपाली रुपियाँ भन्दिनँ, एउटा तपाईँहरूले देख्नु होला ठुटो है, विदेशीले कसरी हेर्छ भन्दा नेपाली एकदम धनी। कसरी भन्नुहोस् न, नेपाली यो प्रकारले धनी कि एउटा ठुटोमा 5000 6000 कमाउँछौँ हामी, त्यो एउटा ठुटो बालेर भात पकाएर खान्छ। अब गरिब भयो त होइन। त्यही भएर यो जोकको हिसाबमा लिएको कि हामीले यो अभिज्ञता थाहा नभएर कि हामीले 5000 रुपियाँको दाउरा भनेर जुन भन्छ नि, त्यसले 5000 कमाउने चिजलाई भात पकाएर सिधाइरहेको छौँ।
प्रोडक्टिभिटीमा चाहिँ ध्यान दिनु पर्यो भन्नु खोज्नुभयो।
ध्यान दिनु पऱ्यो। यो चिज त प्रविधि भएको भएदेखि त पैसा आउँथ्यो नि त, विदेश जानुपर्ने परम्परा हुँदैन नि त। किन भन्दाखेरि सिकाउने को त, एजुकेसन भएन त। अब हामीले यो कुराहरू विदेशमा सिक्यौँ र अहिले हामी कम्पनी एभरेष्ट किनोको प्राली हामी आएर त्यो युवाहरूलाई मोस्टली हामी केन्द्रित गरेको युवाहरूलाई सिकाएर, ताकि यो यही हो ध्यान, यो वृक्षारोपण पनि भयो, यो सिताकेको च्याउको विषयमा टोटल ए टु।